2074 साल जेठ 9 गते मैले फेसबुक खोलेको पहिलो दिन फेसबुकमा नाम राखिएको थियो काजल। पहिलो दिन भएर होला मनमा उत्साह थपिएको थियो। चलाउन जानेको त थिएन, तर पनि सिक्दै थिएँ। साथीभाइको कुरा सुन्दा चलाउँदै भनेको थिएँ, तर आज उत्साहको साथमा चलाउन लागेको थिएँ। तर त्यो दिन खै जिन्दगीले कुन मोड लियो, म जानी नजानी फेसबुक चलाउन थाले। भर्खरै सुरु गरेकाले होला दिनमा 4-5 घण्टा फेसबुकमा रमाउन थाले। चलाउने र सिक्ने क्रममा धेरैलाई फ्रेन्ड रिक्वेस्ट पठाए, धेरैले रिक्वेस्ट एक्सेप्ट पनि गरे, तर मैले सबैलाई चिन्थेन। फेसबुक खोलेको 4-5 दिनमै मेरा धेरै साथी भइसकेका थिए। सुरु सुरुमा भएर होला फेसबुकमा म्यासेज आए जति सबैका रिप्लाई दिन्थेँ म। तिनैको बीचमा एकजनासँग अलि बढी कुरा हुन थाल्यो। उसको नाम लिगल थियो, घर चाहिँ अर्घखाँची, तर ऊ बुटोलमै बसेर पढ्ने अनि सँगसँगै काम पनि गर्ने गर्थ्यो। मेरो घर पनि अर्घखाँची नै पर्यो। एउटै गाउँठाउँको भएर होला धेरै लामो कुराकानी हुन थाल्यो। उसँग बोल्न मन लागिहाल्थ्यो। फोटो साटासाट भयो फेसबुकमा। पहिले त कहाँ देखेको चिनेको जस्तो लाग्थ्यो, तर पछि सबै सोधेपछि थाहा भयो उसको घर म पढेको स्कुल नजिकै रहेछ। तर कस्तो विडम्बना, चिनजान चाहिँ फेसबुकबाट भयो। उसको र मेरो कुरा जेठ 13बाट नै सुरु भएको थियो, तर घनिष्ठता चाहिँ एकदमै पुरानो जस्तो लाग्थ्यो। हाम्रो दैनिक कुराकानी हुन्थ्यो। फेसबुकका मात्र कुराले हामीलाई चित्त बुझेन। हामीले फोन नम्बर पनि साटासाट गर्यौँ। उसले फोन गर्यो, मैले उठाएँ। उसँग फोनमा बोलेको पहिलो दिन म निकै खुसी थिएँ। उसको मिठो बोलीले मलाई झन् उतिर निकै आकर्षित गर्यो। कुरा गर्न थालेको 5-7 दिनमै ऊ मेरो मनको नजिकै पुगिसकेको महसुस हुन्थ्यो। सायद मैले उसलाई आफ्नै ठानिसकेको थिएँ। मलाई लाग्थ्यो ऊ मेरो जिन्दगी भरको साथी हो, मेरो जीवन साथी हो, मलाई साँचो माया गर्ने मान्छे हो। मैले यस्तै ठाने। उसको आवाज एक दिन सुन्न पाएन भने नरमाइलो लाग्थ्यो, के नभए नभए जस्तो लाग्थ्यो। बिस्तारै बिस्तारै उसको मायामा म डुब्न थालेँ। कतिसम्म डुब्न पुगेछु मलाई पत्तै भएन। हाम्रो कुराहरू हुन थालेको पनि 3 महिना बित्यो। सधैँ मायाको कुरा हुन्थ्यो, कहिले हामी बीचमा झगडा भएन। तर एक दिन अचानक झगडा पर्यो। कारण फेसबुक नै थियो। 2 दिनसम्म त हामी कोही पनि एकअर्कासँग बोलेनौँ, तर मेरो मनमा उसकै याद थियो। आफूलाई नबोलेर बस्नै नसक्ने महसुस हुन थाल्यो। मैले बुझेँ म ऊ बिना बाँच्न सक्दिनँ र खुसीका साथ रमाउन पनि सक्दिनँ। मलाई त्यो 2 दिन 2 वर्ष जस्तै लागेको थियो। मैले उसलाई सबथोक मानेकी थिएँ। उसँगै सारा जिन्दगी बिताउने सपना देखेकी थिएँ। ऊ मेरो पहिलो र आत्मीय प्रेम थियो। अरू कसैलाई नगरेको अगाध प्रेम गरेकी थिएँ। समय बित्दै गयो, हामीमा भेट्ने उत्साह पनि बढ्दै गयो। 2074 सालकै दसैँभन्दा अगाडि भेट्ने कुरा भयो हाम्रो। उसको काम पर्यो, मलाई भेट्न आउन पाएन। घरमा पनि गएन ऊ। ऊ निकै निराश भए जस्तो लाग्थ्यो मलाई। म पनि निराश नै थिएँ, किनकि उसको दुःखमा म कहाँ रमाउन सक्थेँ र। मलाई पनि दसैँमा घर जान मन लागेन। काठमाडौँमै बसे। उसको दसैँ बुटोलमा अनि मेरो काठमाडौँमा। दसैँ सकिएपछि हाम्रो 6 महिनादेखिको भेट्ने सपना पुरा हुँदै थियो। जिन्दगीभर साथ दिने सोचेको र रोजेको मान्छेसँग भेट हुन पाउँदा मेरो खुसीको सीमा नै थिएन। ऊ पनि मसँग भेट्न पाउँदा निकै खुसी थियो। मलाई भेट्नकै लागि भनेर 2 दिनको बिदा लिएर आएको थियो। छोटो समय भए पनि म उसलाई देख्न पाउँदा, उसँगै रमाउन पाउँदा निकै खुसी थिएँ। उसलाई भेटेपछि मैले देखेको सपना पनि पुरा हुने विश्वास बढेको थियो। म कक्षा 11मा पढ्थेँ। बिहानको कलेज, काम पनि केही गर्थेन। दिनभर घरमै हुन्थेँ।
खालि उसकै यादमा अनि उसकै फोनको प्रतीक्षामा बसिरहन्थे। उसले पनि आफूलाई अनुकूल भएको समयमा फोन गर्थ्यो। उसको फोन नआउँदा म निकै आत्तिन्थेँ अनि आफै फोन गर्थेँ। तर कहिलेकाहीँ उसको फोन कल वेटिङमा देखाउँदा मेरो मुटु नै चिसो हुन्थ्यो। उसलाई मैले हदभन्दा बढी माया गरेको थिएँ। उसले पनि खुब मायाको आवाज दिलाएको थियो मलाई। एकदम रमाइलोका साथ बितेका थिए हाम्रा दिनहरू। भेटेको 3 महिना बितेछ, कुराकानी हुन लागेको 9 महिना। 9 महिनापछि अफिसबाट घर जाने बिदा पाएछ। 15 दिनको बिदा थियो। मलाई नभेटी घर नजाने कुरा गर्यो। मलाई पनि फेरि भेट्न मन लागेको थियो, नाइ भनिन। काठमाडौँ आउने भयो। दोस्रो पटक भेटेको थिएँ उसलाई। म खुसीले प्रफुल्ल थिएँ। मेरा सबै चाहनाहरू पुरा भएको थियो। म उसको साथ पाउँदा को खुसी बयान नै गर्न सक्दिनँ। दिनहरू खुसीका साथ बितिरहेका थिए। जिन्दगी पनि निकै खास लाग्दै थियो मलाई। तर उसको फोन व्यस्त भएको सम्झिँदा नरमाइलो लाग्थ्यो। मनमा केही शङ्का उब्जियो। हामीहरूको बीचको सम्बन्ध पति पत्नी जस्तै थियो, केही लुकाउनु पर्थेन। त्यही सम्झेर मैले उसको फेसबुकको पासवर्ड मागेँ। उसले मलाई आइडी र पासवर्ड दियो। पासवर्डमा पनि मेरै नाम काजल रहेछ। मेरो नाम राखेको थाहा पाउँदा एकदमै खुसी भएँ। मैले उसको फेसबुक खोलेँ। त्यो दिन मलाई मैले फेसबुक खोलेको पहिलो दिन जस्तै जाँगर चलेको थियो। मैले उसको फेसबुकमा भएको उसका सबै च्याटहरू एक एक गर्दै हेरेँ। हेर्दैमा मेरो पुरै दिन बित्यो। उसका च्याटहरू जति हेर्दै गएँ उति नै मेरो मन जल्दै गयो। उसको म जस्ता भेट्ने, बोल्ने र मायाको आवाज दिलाउने मान्छे कति रहेछन् कति। मसँग जस्तै धेरैजनासँग सँगै मर्ने, सँगै जिउने कसम खाएको रहेछ उसले। म उसको लागि केही पनि रहेनछु, केवल स्वार्थ भए। मेरा आँखा आँसुले भरिए, हात काँप्न थाले, तर मन भारी भयो। तर पनि उसका च्याटहरू हेर्न छोडिन। त्यो दिन मेरो लागि कालो दिन थियो। मैले उसँग देखेका सपनाहरू क्षणभरमै विलीन भए। सबै सिसा जस्तै फुटेर चकनाचुर भयो। मलाई मेरा पलभरका खुसी नै समाप्त भए जस्तो लाग्यो। तर म उसलाई चाहेर पनि भुल्न सक्दिनथेँ। ऊ मेरो पहिलो प्रेम थियो अनि मनले अपनाएको मान्छे। मलाई न साथीहरूको वास्ता भयो न त पढाइको नै। ती च्याटहरू सम्झने बित्तिकै मेरा आँखा भरिएर आउँथे। मेरो मनको सहारा नै आँसु बन्न पुग्यो। आफ्नो मुटुलाई दह्रो बनाएर सम्हाल्न खोज्दै थिएँ। मैले उसँग विवाह र भविष्यमा गर्न चाहेका कुराहरू भनेको थिएँ। उसले कुनै वास्ता गरेन, कारण आज बल्ल थाहा भयो उसले साँचो माया नै गरेको रहेन रहेछ। उसको त सम्बन्ध स्वार्थ र आफ्नो इच्छा पुरा गर्ने मात्र रहेछ। मैले उसलाई बिर्सिन सकिरहेकी थिएन, तर हर पल उसको याद आउँथ्यो। उसका नराम्रा कुराहरूलाई मात्र सम्झन थाले। उसँगको सम्पर्क घटाए। उसको माया अनि मसँग गरेका बाचा सबै नाटक सम्झेर बोल्न थाले। उसको त्यो स्वार्थी प्रेम र बाचाले मैले पाठ सिकेको थिएँ। उसले त मात्र समय बिताउन खोजेको रहेछ मसँग, तर त्यति ढिलो पनि भएको थिएन। समयमै उसको चरित्र थाहा पाएको थिएँ। पछि मैले मेरा मनमा लागे जतिका कुरा सबै उसलाई भने। हाम्रो सम्बन्ध अहिलेसम्मको लागि मात्र रहेछ, अब हामी आफ्नो खुसी गर्नुपर्छ भनेर छुट्टिने प्रस्ताव राखे। उसको पनि त्यही चाहना रहेछ। एकै वचनमा सहमति जनायो। त्यो दिनबाट उसँग न त फोन भयो न त म्यासेज नै। मेरा सपना पनि ती सम्बन्धसँगै सकिए। अहिले ऊ कहाँ छ, के गर्दैछ मलाई थाहा छैन, तर अझै पनि ऊ म जस्तै अन्य थुप्रैलाई सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाँदै होला, बाचा गर्दै होला, मायाको अनुभूति दिलाउँदै होला जस्तै लाग्छ। आजको बसाइमा मैले मञ्जु गौतमको कथा अधुरो प्रेम वाचन गरेर यहाँहरूलाई सुनाएँ।
यो कथा नागरिक दैनिकमा प्रकाशित थियो। हामीले त्यहीँबाट यो कथा लिएका थियौँ। अर्को बसाइमा अर्को एउटा कथा लिएर आउने बाचा गर्दै नेपाली स्टुडियोबाट म नवीन शर्मा बिदा चाहन्छु। हस्त नमस्ते।